आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी कञ्चनपुरको पुनर्वास नगरपालिकामा आइपुगेका छौँ। जेनजी प्रदर्शनकारीहरूले प्रदर्शनका क्रममा आगजनी र तोडफोड गरिसकेपछि भित्रपट्टिबाट पुरै जलेर खरानी बनेर खाली भग्नावशेष मात्र बाँकी रहेको पुनर्वास नगरपालिकाको कार्यालयको भित्रबाट केही दृश्यहरू तपाईहरूलाई देखाउने प्रयास गर्नेछौँ। पछिल्लो समय चर्चामा रहेको जेएनजी युवाहरूको प्रदर्शन र युवाहरूको आक्रोश, यसले निम्त्याएको गम्भीर अवस्था अनि देशैभरिका सरकारी र व्यावसायिक कार्यालयहरूमा भएको तोडफोड र आगजनीको घटनाले हामी सबैलाई एकचोटि सोच्न बाध्य बनाएको छ। देशको यस्तो राजनीतिक अवस्थाहरूका बीचमा युवाहरूमा निराशा र असन्तुष्टि बढेर युवाहरू हिंसाको बाटोमा लागेका हुन् या जेनजी आन्दोलनको फाइदा उठाउँदै अराजक तत्त्वहरूले त्यसमा घुसपैठ गरेका हुन् या कुनै अमुक राजनीतिक दलहरूले यो अवस्थाको सिर्जना गरेका हुन् भन्ने कुरा आम नेपाली जनताले त्यसको मूल्याङ्कन गर्नेछन्। तर जे होस्, आन्दोलनका नाममा यसरी सरकारी, व्यावसायिक या जुनसुकै सम्पत्तिको पनि आगजनी र तोडफोड गरिनु पक्कै पनि न्यायसङ्गत र राम्रो विषय होइन भन्ने कुरामा दुई मत नहोला।
म शिवराज भट्ट, निमित्त प्रमुख प्रशासकीय अधिकृत। यो क्षति भएको छ अस्तिको यो जेनजीको आन्दोलनबाट एकदमै यो पुनर्वास नगरपालिकाको यो भवनको भित्र भएको सम्पूर्ण कागजातहरू चाहिँ पूर्ण रूपमा नष्ट भएको छ। अब यतापट्टिको पनि धेरै यो भवनमा पनि चाहिँ क्षति भएको छ। अब यो तपाईँले देखिहाल्नुभयो, गाडी चाहिँ अब जलिरहेछन्, यो बाइक चाहिँ जलिरहेछ होइन। अब धेरै अब यो यसको कति भयो भने अब ठ्याक्कै यसको आकलन गर्न बाँकी छ। र जे होस् एकदमै क्षति चाहिँ ठुलै क्षति भएको छ। अब यसलाई चाहिँ हामीले अब आइतबारबाट सरसफाइ अभियान गर्छौँ र यो मुचुल्काहरू गराएर यसलाई चाहिँ अगाडि बढ्छौँ हामी। भोलि आइतबारदेखि नै अब वडा कार्यालयहरूबाट सेवा प्रदान सुचारू हुन्छ। अब यहाँ नगरपालिकाबाट केही दिन लाग्छ।
हाम्रो चाहिँ वडा कार्यालय पनि सञ्चालन गर्न अहिले कठिनाइ चाहिँ के भइरहेछ भने हाम्रो मेन राजस्वको सर्भर, मेन सर्भर यहाँ हुन्छ, यहीँको सर्भरबाट वडाका सर्भरहरू पनि कनेक्ट छन् अनि इन्टरनेट पनि हाम्रो यहीँ छ, यहीँबाट चाहिँ इन्टरनेटहरू पनि सबै वडामा पनि हाम्रो यहीँबाट कनेक्ट भएको हुनाले अहिले रिसेन्टली सञ्चालन गर्नको लागि चाहिँ पालिका सञ्चालन नभएसम्म चाहिँ वडा पनि सञ्चालन हुन सक्ने अवस्था छैन। हुन्छ, म चाहिँ ओमनाथ ढकाल, यहाँ पुनर्वास नगरपालिकामा वन वातावरण तथा विपद व्यवस्थापन शाखा हेर्छु।
नमस्ते। यो घटना खासमा चाहिँ 2082 साल भाद्र 24 गतेको दिन हो। जेनजी आन्दोलनको दोस्रो दिनमा भएको घटना हो। हामी पनि घटना भएको दिनमा बाहिर थियौँ। म यहाँ खास मेरो दरबन्दी चाहिँ यहाँ हो, म अहिले काजमा चाहिँ उता मन्त्रालयमा छु। यो घटना चाहिँ विशेष गरेर बेलुका पखतिर भएको भनेर चाहिँ साथीहरूले भन्ने र मैले पनि भिडियोमा हेरेको। त्यसपछि दोस्रो दिनदेखि चाहिँ नियमित हामी यहीँ छौँ। पालिकालाई कसरी चाहिँ यो गर्न सकिन्छ भन्ने विषयमा जलेको कुरा, नष्ट भएको कुरामा यहाँले देखिसक्नुभयो। एउटा हाम्रो पुरानो भवन छ, त्यो भवन चाहिँ हाम्रो सायद सम्भवतः काम नलाग्ने स्थितिमा छ, सबै सिमेन्टहरू समेत जलेर नष्ट भएको छ। त्यसको मैले ब्रिफिङै गर्न सकिनँ। त्यस्तै गरेर नयाँ भवन, यो कार्यालयको यो प्रशासकीय भवनको पनि 3वटा कोठामा आगो लागेको र बाँकी कोठाहरूमा चाहिँ नष्ट भएको छ भने अन्य भौतिक कुराहरूमा चाहिँ साधनको कुराहरूमा चाहिँ 2वटा जीपहरू जलेर नष्ट भएको छ भने 5वटा मोटरसाइकलहरू जलेर नष्ट भएको छ। अन्य अब कागजदेखि लिएर कम्प्युटर, प्रिन्टर सब जलेर नष्ट भएको छन्। अनि हिजोदेखि चाहिँ हामीले के चाहिँ अभियान चलाएका छौँ भने जल्दाखेरिमा यहाँका वरपरका बासिन्दाहरूले चाहिँ यो सामान सुरक्षाको लागि चाहिँ आफ्नो घर लग्नु भएको रहेछ। त्यो जति पनि सुरक्षाको लागि आफ्नो यो सुरक्षित साथ आफ्नो घरमा लैजानुभयो, ती सामानहरू फिर्ता ल्याइदिनुहोस्, अब हामी चाहिँ यो फिर्ता लिन्छौँ भनेर हिजोदेखि चालेको अभियानमा मात्र यो आएका चाहिँ जति पनि सामग्री छन् हिजोदेखि हामीले यो सामग्री फिर्ता लिने अभियान गरेका छौँ। फेरि पनि मैले सम्पूर्ण आम नगरवासीहरूलाई विनम्रताका साथ अनुरोध के गर्न चाहन्छु भने यहाँहरूसँग भएका जति पनि चाहिँ नगरपालिकाका सम्पत्तिहरू छन्, विशेष गरेर हाम्रा ल्यापटप र कम्प्युटरहरू छन्, त्यहाँ हाम्रा डकुमेन्टहरू छन्, ती ल्यापटप र कम्प्युटर चाहिँ यहाँ बुझाइदिनु भयो भने हामीलाई चाहिँ यो कार्यालय सञ्चालन गर्न सहज हुन्छ भन्ने जस्तो लागेर मैले फेरि पनि विनम्रताका साथ जति पनि सम्पत्ति लैजानु भएको छ सुरक्षित साथ राखिदिनु भयो, त्यसको लागि धन्यवाद। यो जति पनि फिर्ता गर्नुभएको छ उहाँहरू सबैलाई विशेष विशेष हार्दिक आभार प्रकट गर्दै फेरि पनि भएका जति पनि अरू पनि छन् चिजवस्तुहरू नगरपालिकाका, ती सम्पूर्ण चिजवस्तुहरूलाई सुरक्षित साथ नगरपालिकामा बुझाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि अर्को
नगरपालिकाको अब सुचारुको तत्काल चाहिँ हामी यहाँ नगर कार्यपालिकाको यो कार्यालयबाट चाहिँ अलिकति हामीहरूलाई चाहिँ समय लाग्छ। अहिले हामी अब यो अस्ति हामीले चाहिँ खोपको कार्यक्रम पनि सञ्चालन गर्न सकिँदैन कि भन्ने थियो, तर हिजो फ्रिज आएको छ, डिफ्रिज आएको छ, हाम्रो त्यो खोप राख्ने डिफ्रिज पनि फिर्ता आएको छ र आज हाम्रो त्यही स्वास्थ्य शाखाको ल्यापटप पनि आएको हुनाले हामी खोप त हामीले हाम्रै पालिकाबाट सञ्चालन गर्छौँ भनेर पहिलो काम चाहिँ खोपबाट सुरुवात गर्छौँ। बाँकी अन्य कुरा सञ्चालनको कुरामा सामान्यतयामा फङ्सनेबल बनाउनको लागि हाम्रो कार्यालयलाई केही नभए पनि 2 देखि 3 महिना लाग्छ भन्ने मलाई लाग्छ, किनभने सम्पूर्ण सरसफाइदेखि लिएर यो संरचनाहरू पनि व्यवस्थित बनाउनु छ। अब बस्ने लायकको बनाउन पनि हामीलाई धेरै समय लाग्नेछ। अब यो भवनमा त सम्भवै छैन, यो एउटा नयाँ भवनमा पनि सकिन्छ कि भनेर हामी सकेसम्म कति सक्दो चाँडो, जति सक्दो चाँडो चाहिँ नागरिकलाई चाहिँ सेवा दिनको लागि चाहिँ लागि परेका छौँ। अब यसमा चाहिँ सङ्घीय सरकारको पनि अलिकति सङ्घीय सरकारले पनि अब यो घटनालाई कसरी लिएर हामीलाई कसरी सपोर्ट गर्छ र यसलाई कति चाँडो यसलाई फङ्सनेबल बनाउन सकिन्छ भनेर चाहिँ लाग्यो भने, अब हिजोको बनेको सरकारले पनि लाग्यो भने त्यसमा यहाँको आम नागरिक र आम कर्मचारी लाग्यो भने यसलाई कति चाँडो यसलाई सञ्चालनमा ल्याउन सकिन्छ भन्ने कुरामा पनि डिपेन्ड पर्छ। तत्कालको अवस्थामा अब अहिले हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू पनि बाहिर हुनुहुन्छ, उहाँ आएपछि थाहा होला। अब म त यहाँ खास मेरो दरबन्दी
अन्य ओडाहरूको स्थिति के छ सर? ओडाहरूको बारेमा
ओडाहरूमा चाहिँ हाम्रो खासै क्षति भएको छैन, तर समस्या के भयो भने जति पनि ओडामा चाहिँ ओडाबाट दिने सेवा सुविधाको चाहिँ हाम्रो चाहिँ नगरपालिकाबाट यहीँबाट नै नियन्त्रण हुन्छ हरेक कुराहरूको चाहिँ, इभन वाइफाई पनि हाम्रो यहीँबाट नियन्त्रण हुन्छ र अन्य कुराहरू पनि सबै कुराहरू यहीँबाट सञ्चालन हुने हुनाले ओडाबाट सामान्य सहज रूपमा सहज कार्यक्रम सञ्चालन गर्नको लागि तत्कालै चाँडोभन्दा चाँडो होला।
यो ओडाका सामान्य कामकाजहरू कहिलेदेखि सुरु हुन्छ ओडाका?
अब त्यसको लागि त मैले यसमा चाहिँ अब प्रमुख प्रशासकीय अधिकृतज्यू आउनुहुन्छ, अन्य कर्मचारीहरू पनि बस्नुहोला र सल्लाह।
हस्, अन्त्यमा हजुरको यो परिचय बताइदिनुहोस् न।
हस्, धन्यवाद। म शङ्कर बोगटी हो। मेरो चाहिँ दरबन्दी चाहिँ यही हो, म अधिकृत हो। अहिले चाहिँ म तत्काल चाहिँ काजमा चाहिँ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा काजमा रहेको छु। धन्यवाद।
हस्, धन्यवाद। यो सायद नगर प्रमुखको कोठा हुनुपर्छ। नगर प्रमुखको कोठाको हालत।
नगर प्रमुखको कोठामा पनि पुरै तोडफोड भएको छ भने सामान्य आगजनी भएको छ। यहाँ चाहिँ प्रायःजसो कार्यालयहरूमा आगजनी गरिएका कार्यालयहरूमा के छ भने माथिल्लो साइडमा चाहिँ आगजनी कम छ, किनभने तलपट्टिबाट आगो लाग्दै गर्दा चाहिँ माथि आगो लगाउन भ्याइ नभ्याइ चाहिँ प्रदर्शनकारीहरू भागेको देखिएकाले चाहिँ माथिल्लो तलाहरूमा चाहिँ आगजनी अलि कम देखिन्छ। यद्यपि यहाँ तोडफोड पुरै छ र आगजनी पनि गरिएको देखिन्छ, आगजनी भएको छ तर अलिक कम भएको छ। तोडफोड चाहिँ पुरै भएको तपाईहरुले यहाँ भिडियोमा पनि देख्न सक्नुहुन्छ। यस्तै यो पुनर्वास नगरपालिकाको सन्दर्भमा पनि नगर प्रमुख र उपप्रमुखका कार्यकक्षहरू चाहिँ माथिल्लो तलामा रहेकाले यिनीहरूमा तोडफोड चाहिँ पुरै गरिएको देखिन्छ भने आगजनीको असर अलि तलको भन्दा कम देखिन्छ। तलका त सबै कोठाहरूमा खरानी बाहेक अरू कुनै केही पनि अवस्था बाँकी छैन।
यो चाहिँ नगर उपप्रमुखको कोठा, उपमेयरज्यूको कोठा। यहाँ पनि तोडफोड छ। आगजनी चाहिँ भएको देखिँदैन यो कोठामा, तर तोडफोड चाहिँ पुरै खतम छ। हेर्नुहोस्, उपमेयरज्यूको कोठा। यो कोठा देखाइसकेँ। यो अब तेस्रो तलामा, यहाँ पनि पुरै आगजनी छ। ब्याट्री इन्भर्टर यहाँ चाहिँ बन्दै रहेछ।
हेर्नुहोस्, यो बाहिरपट्टि दोस्रो तलाको बाहिरपट्टि, यो तेस्रो तला जाने बाटो भइहाल्यो। पुरै केही छैन अवस्था, झ्याल स्याल सबै सिसाहरू फोडफाड खत्तम छ। पहिलो र दोस्रो तलाको स्थिति खत्तम छ भने यहाँ खरानी सिवाय केही पनि बचेको छैन। यसरी सरकारी सम्पत्तिको तहस नहस तोडफोड भएको छ। यस्तो छ गतिविधि। यसले कसलाई फाइदा पुगेको होला?
सुरक्षितसँग राखिदियो लगेर अहिले फिर्ता गरिदियो।
ए ए।